ब्रिगेड ब्वाइज क्लबसँग राष्ट्रिय फुटबल टिमका पूर्वकप्तान अनिल गुरुङको सम्बन्ध डेढ दशक पुरानो छ। वास्तविक व्यावसायिक करिअर ब्रिगेड बोइजबाट सुरु गरेका अनिलले यो सिजनको ए डिभिजन लिग फेरि यही क्लबबाट खेल्न सुरु गरेका छन्। शनिबारबाट सुरु भएको ए डिभिजन लिगको उद्घाटन खेलमा अनिल बीबीसीका युवा खेलाडीसँग मैदानमा उत्रिए। यतिबेला ठिक 15 वर्ष अघिको जस्तो अनुभव उनलाई भइरहेको थियो। सबै युवा खेलाडीका बीच उनलाई आफू पनि 16 वर्षको छँदा डेब्यु गरे जस्तो अनुभूत भइरहेको थियो। नहोस् पनि किन, उही जर्सी उही क्लब भएपछि।
पहिला खेल्दा र अहिलेको पनि धेरै फरक हुन्छ, किनभने अहिले खेल्दाखेरि चाहिँ मलाई फेरि लिग स्टार्ट गरेको जस्तो फिल भइरहेको छ, किनभने म सानो भाइहरूसँग एउटा कम्युनिकेसन गरेर खेलिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम खुसी छु म, त्यही हो।
डेढ दशक अघि पोखराको सहारा क्लबबाट खेलिरहेका बेला खेलबाट प्रभावित भएर उनलाई बीबीसीले काठमाडौँमा ल्याएको थियो। त्यति बेला उनले यहाँ एक वर्ष मात्र बिताए, तर त्यही एक वर्षमै उनले पर्याप्त एक्सपोजर पाए र आफूलाई अब्बल खेलाडीका रूपमा प्रमाणित गरे। त्यसपछि थ्री स्टार मनाङ मर्स्याङ्दी जस्ता ठूला क्लबसँग जोडिएका अनिलले भारतीय क्लब सिलोङ लाजोङबाट समेत खेले। व्यावसायिक र अन्तर्राष्ट्रिय करियरमा समेत जोडिन पाउनुको श्रेय उनी बीबीसीलाई दिन्छन्।
अभियसली मेरो एउटा प्लेटफर्म हो होइन, किनभने म त्यतिखेर जुन मलाई आउँदाखेरि चाहिँ जुन म बीबीसी क्लबबाट म खेल्दाखेरि चाहिँ जुन मेरो पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्स देखेर मलाई मनाङ मर्स्याङ्दी थ्री स्टार क्लब जुन नेपालको वान अफ the best टिमहरूले अफर गरेको थियो होइन, त्यो अफर जाँदाखेरि दाइहरूले चाहिँ मलाई के भन्नुभयो भने उनीहरूले आफैले न त उनीहरूले आफैले राख्न सक्थ्यो मलाई त्यतिखेर। त्यो टाइममा चाहिँ मलाई के गर्यो भने दाइहरूले नै आफूले पुस अप गर्यो क्या, किनभने तिमी अब तिमीलाई जुन अफर आएछ तिमी त्यो लेभलमा गएर खेल्न चाहन्छौ भनेर दाइहरूले नै मलाई पठाएको हो।
अनिलले राष्ट्रिय टिमबाट 50 क्याप र 9 गोल गरेका छन्। राष्ट्रिय टिमबाट यसअघि नै सन्यास लिइसकेका उनी अहिले फेरि बीबीसीमै पुगेका छन्। सम्भवतः उनको क्लब करियरको पनि अन्त्य बीबीसीबाटै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किशन भण्डारी, काठमाडौँ।